महामारीका रूपमा फैलिएको कोरोना संक्रमणको औषधि अहिलेसम्म बन्न सकेको छैन। उपलब्ध औषधिहरू यो संक्रमणमा उपयोगी सिद्ध हुन सकेन। कोरोना भाइरसको एकमात्र समाधान भनेको खोप नै रहेको पुष्टि भइसकेको छ। सोही कारण विश्वभरका मुलुकहरू अहिले कोरोना विरुद्धको खोपमै ध्यान केन्द्रित गरिरहेका छन्। नेपालले खोप निर्माण गर्न नसके पनि अन्य देशमा निर्माण भइरहेका खोप ल्याउने तयारी तीव्र पारेको छ। यही क्रममा कोभ्याक्स फ्यासिलिटी मार्फत खोप ल्याउने तयारी भएको बताइएको छ। यसरी खोप ल्याउँदा 20% निशुल्क र बाँकी सरकार आफैले खरिद गर्ने तयारी भएको बताइन्छ। कोभ्याक्स फ्यासिलिटी खोपका क्षेत्रमा काम गर्ने विश्व स्वास्थ्य संगठन र गाभी लगायत मिलेर कोरोना विरुद्धको खोपका लागि काम गर्ने संस्था हो। नेपालमा कुल जनसंख्याको 72%लाई खोप दिने सरकारको योजना रहेको छ। सुरुमा 20% भ्याक्सिन निशुल्क आउने र पहिलो चरणमा आउने 3% जोखिमका आधारमा स्वास्थ्यकर्मीलाई दिइने योजना रहेको छ। त्यसपछि आउने 17% सामाजिक दूरी कायम गरेर काम गर्न नसक्ने व्यक्तिहरू, दीर्घरोगी र वैदेशिक श्रममा जाने श्रमिकका लागि दिइने योजना बनाइएको छ।
हामीले स्वास्थ्यकर्मीलाई सबभन्दा पहिलो प्राथमिकता राखेका छौँ। त्यसपछि गएर अत्यावश्यक सेवामा काम गर्ने मानिसहरू जसले दूरी कायम गरेर काम गर्न सक्दैनन् तिनीहरूको लागि। त्यसपछि हामीले वृद्धहरूको कुरा गरेका छौँ। 55 वर्षभन्दा माथि उमेरका समूहका सबैलाई यो भ्याक्सिन दिनुपर्छ, किनभने अब जति उमेर बढ्दै गयो यो कोरोनाको जोखिम बढी हुन्छ, मृत्यु हुने डर पनि बढी हुन्छ। त्यसैले हामीले 55 वर्षभन्दा माथिका सबैलाई दिने र 40देखि 55 वर्षका दीर्घ रोगीहरूलाई, किन दीर्घ रोग छ भने पनि कोरोनाले मृत्यु नजिक लान्छ। त्यसैले यसरी हामीले जुन योजना गरेका छौँ।
पछिल्लो समय प्रयोग अनुमति पाइसकेको अमेरिकी कम्पनी फाइजरले निर्माण गरेको खोप नेपालमा आउने सम्भावना नरहेको विज्ञहरूको भनाइ छ। खोपलाई भण्डारण गर्न चाहिने -70 डिग्री सेल्सियसको भण्डार क्षमता नेपालसँग नभएका कारण पनि विज्ञहरूले सो खोप नेपाल आउने सम्भावना नरहेको बताएका हुन्। -20 डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्दा समेत नबिग्रिने खोप मात्र ल्याउने तयारी भएको हो। तेस्रो चरणमा परीक्षण भइरहेका खोपहरू सफल भएपछि नेपाल ल्याइने बताइन्छ। नेपालमा खोप ल्याउनका लागि सरकारले छिटो पहल गर्नुपर्ने निजी क्षेत्रका चिकित्सकहरू बताउँछन्। खोपका लागि नेपालले चीन र भारतसँग कूटनीतिक पहल गर्नुपर्ने चिकित्सकको भनाइ छ।
छिटो कोरोनाको भ्याक्सिन जुन छ त्यो ल्याउनको निम्ति चाहिँ पहल गर्नुपर्छ र छिमेकी देशहरू चीन र भारतले पनि ठुलो सङ्ख्यामा चाहिँ भ्याक्सिन उत्पादन गर्न सक्ने क्षमता छ भनेर जनाइरहेको अवस्थामा नेपाललाई हामी सहयोग गर्छौँ भन्न सक्ने अवस्था हुँदा कूटनीतिक रूपमा पनि पहल गरेर सकिन्छ भने निशुल्क रूपमा पनि नेपाली जनतालाई उपलब्ध गराउनुपर्छ। त्यसको निम्ति निजी क्षेत्रबाट केही सहयोग गर्नुपर्छ, निजी स्वास्थ्य संस्थाहरूको मार्फत अफिनहरूबाट सहयोग गर्नुपर्छ भने हामी नेपाल सरकारलाई तयार गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ।
सरकारले -20 डिग्री सेल्सियससम्म तापक्रममा भण्डारण गर्नुपर्ने खोपको लागि तयारी गरेको छ। हाल नेपालमा दिइने खोपहरू 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्ने गरिएको छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको सहयोगमा लक्ष्मी अधिकारीको रिपोर्ट।